दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। सदाझैँ आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई अवगतै छ, कार्यक्रम नीति तथा सुशासनमा मैले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहको सरकार ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकातर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदैछु। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठज्यू हामीसँग संवादमा जोडिसक्नु भएको छ। उहाँ कोभिडको सङ्क्रमण पछिबाट डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। कोभिडको विषयलाई लिएर उहाँको भएको अनुभव, यसपछि नगरका गतिविधिहरू के कसरी सञ्चालन भएका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शक पनि, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
आराम कुशल हुनुहुन्छ?
अहिले एकदम आराम छु।
पछिल्लो अवस्था, स्वास्थ्यको अवस्था कस्तो छ तपाईँको? कसरी तपाईँलाई आक्रमण भयो? यसरी एक्कासी चाहिँ तपाईँलाई सङ्क्रमण देखियो, केही लक्षणहरू देखा परे अथवा कसरी भयो, केही अनुभव तपाईँको बताइदिनुहोस् न।
होइन, विगत फागुन महिनादेखि नै महालक्ष्मी नगरपालिकालाई कोभिड-19 मुक्त नगरपालिका बनाउने अभियान अन्तर्गत म निरन्तर रूपमा जुटिरहेको थिएँ र धेरै लामो समयसम्म हामीले महालक्ष्मी नगरपालिकालाई कोभिड मुक्त नगरपालिका बनाउन सक्यौँ। तर पछाडि अन्तिममा आषाढको मध्यावधिदेखि पछाडि चाहिँ अब विभिन्न जिल्लाबाट सङ्क्रमित भएर आउने र विदेशबाट सङ्क्रमित भएर आए हाम्रो नगरपालिकाभित्र आइसक्नु भइसकेपछि देशमा जब सङ्क्रमणको चाहिँ एकदम महामारी फैलिन थाल्यो, त्यस पछाडि हाम्रो नगरपालिका पनि अछुतो रहन सकेन। यसरी अछुतो नरहिसकेपछि अझै पनि नगरपालिकालाई समुदायभित्र चाहिँ सङ्क्रमण फैलिन नदिनुको लागि म निरन्तर प्रयासमा लागेँ र यो प्रयास अन्तर्गत महालक्ष्मी नगरपालिकाले चाहिँ टेस्टको दायरा, PCR टेस्टको दायरालाई नितान्त रूपमा अगाडि बढाएर लग्यो धेरै नै। र त्यस पछाडि समाजमा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सङ्क्रमणबाट जोगाउन हामीले अवेर गर्ने, एजुकेट गर्ने कामहरू, प्रपर काउन्सिलिङ गर्ने, मास्क प्रयोग गर्ने तरिकादेखि सामाजिक दूरी कायम गर्ने कुराहरूदेखि लिएर भौतिक दूरी कायम गर्ने र सेनिटाइज गर्ने, साबुन पानीले हात धुनेदेखि आफ्ना व्यक्तिगत सरसफाइ, खानपिन, आहार व्यवहार, हाम्रा दिनचर्याहरूमा ल्याउनु पर्ने परिवर्तनका कुराहरू हामीले निरन्तर रूपमा हाम्रो निर्वाचित हामी जनप्रतिनिधिहरू सबैजना, स्वास्थ्य स्वयंसेविकाहरू, त्यसपछि हाम्रो स्वास्थ्यका कर्मचारीहरू हामीले चाहिँ निरन्तर रूपमा परिचालन गरिरह्यौँ, परिचालित भइरह्यौँ। र यसरी परिचालित भइरहने क्रममा नगरपालिकाभित्र सङ्क्रमित भएका दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ चाहिँ अलिकति उहाँहरूमा चाहिँ मानसिक रूपमा अलिकति दबाबमा आउनुभयो, उहाँहरू अलिकति डिमोरलाइज हुनुभयो, अलिकति समाजले पनि अलि अपहेलना गर्यो भन्ने ठाउँहरू जहाँ जहाँ कम्प्लेनहरू आए त्यो त्यो ठाउँहरूमा सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूको मनोबल बढाउनको लागि म चाहिँ उहाँहरूको घर घरमा पुगेर पनि काउन्सिलिङ गर्न थालेँ। र काउन्सिलिङ यसरी गर्दै जाँदाखेरि कहाँबाट ठ्याक्कै सङ्क्रमित भयो भन्ने कुरा चाहिँ मलाई यकिन छैन, तर म सङ्क्रमणबाट बच्नको लागि निरन्तर कामहरूमा जुटिरहँदा पनि सामाजिक दूरी कायम गर्ने, त्यसपछिबाट आएर सेनिटाइज गर्ने, मास्कलाई निरन्तर सधैँ नै प्रयोग गरिने कामहरू त गरिरहेको थिएँ। तर यसो गर्दा गर्दै पनि म सङ्क्रमित भएँ र सङ्क्रमित भइसके हुनु अगाडि चाहिँ मलाई एकदम उच्च ज्वरो आयो। उच्च ज्वरो आइसकेपछि शनिबारको दिन चाहिँ मलाई 27 गते चाहिँ मलाई ज्वरो आयो, गत महिनाको 27 गते। त्यस पछाडि राति 10 बजे त्यो दिन शनिबार पनि म बिहानदेखि बेलुकासम्म नगरपालिकाको काममै थिएँ। र त्यसपछि म घर आएर खाना खाइसकेपछि अनि मलाई अलिक ज्वरो आएको जस्तो भयो। ज्वरो आएर नाप्दा 99 पुगेको रहेछ। त्यसपछि सिटामोल खाएँ, सिटामोल खाएर पनि कम भएन, ज्वरो बढ्दै गयो, जिउहरू दुख्न थाल्यो। त्यसपछिबाट पनि नभइसकेपछि म आइसोलेसनमा बसेँ र मेरो परिवारबाट म छुट्टै बसेँ। र यो नभइसकेपछि राति मलाई असाध्यै धेरै ज्वरो आएपछि जब मैले पानीपट्टि दिन थालिसकेपछि मेरो श्रीमतीजी आउनुभयो, उहाँले मलाई पानीपट्टि लगाइदिइसकेपछि आइतबार पनि ज्वरो त्यसै गरी बढ्यो र यसरी ज्वरो बढिसके पछाडि अनि मैले सोमबार प्राइभेट पार्टीलाई बोलाएर, घरमै बोलाएर मैले चाहिँ PCR गरेँ। PCR गरिसकेपछि म नियमित रूपमा फिभर नाप्ने र अक्सिमिटरद्वारा मैले चाहिँ मेरो अक्सिजन नाप्ने काम गरिरहेको थिएँ र अक्सिजन मेरो घटेर गयो। अक्सिजन घटेर गइसकेपछि जब 85-80 को रेन्जमा मेरो अक्सिजन भएपछि यो चाहिँ तुरुन्तै म हस्पिटल, किस्ट हस्पिटल एडमिट हुन गएँ। एडमिट हुन जाँदाखेरि म कोभिड लाग्छ भनेर त मलाई थिएन शङ्का, मलाई टाइफाइड भयो कि अथवा अरू कुनै इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भयो भनेर गएको थिएँ। तर त्यहाँ चाहिँ आइसोलेसनमा राखियो र त्यसपछि त्यहाँ राति मलाई 1 बजे मेरो रिपोर्ट आयो र रिपोर्ट आइसकेपछि पोजिटिभ भएको छ। रातको 1 बजे भनौँ अब आइसकेपछि तपाईँ तुरुन्तै हस्पिटल जानुहोस्, तपाईँको चाहिँ भाइरल लोड एकदमै धेरै छ, सिटी भ्यालु 9 छ, अहिलेसम्म सायद यति धेरै भाइरल लोड भएको चाहिँ पोजिटिभ पेसेन्ट भेटिएको छैन, राति कुनै पनि हालतमा जानुहोस् भनेर मलाई ल्याबबाट फोन आयो। म हस्पिटल भर्ना भइसकेँ भने र राम्रो भयो भने त्यसपछि भोलिपल्ट त्यो रिपोर्ट मैले इमिडिएट हस्पिटललाई जानकारी गराएँ र भोलिपल्टदेखि मेरो सबै उपचारहरू सुरु भयो कोभिडको। त्योभन्दा अगाडि नै मेरो उपचार त सुरु भइसकेको थियो, मेरो एक्सरे लिने, ब्लड लिने, युरिन गर्ने र त्यो अनुसारको मेरो रिपोर्ट सुरु भएर मलाई अक्सिजन तुरुन्तै दिइयो र त्यसपछि मेरो उपचार सुरु भइसकेको थियो। यसरी उपचार सुरु हुने क्रममा मलाई अलिकति गाह्रोहरू चाहिँ त भइ नै रहेको थियो र त्यसपछि म हस्पिटलको 22 दिन बसाइ पछाडि मेरो नेगेटिभ पाँचौँ पटकमा मेरो नेगेटिभ आयो। नेगेटिभ आएपछि म डिस्चार्ज भएर आज एक हप्ता भयो म घरमा आएर बसिरहेको छु। अहिले मेरो स्वास्थ्य ठिक छ र घरबाटै नगरपालिकाको सबै कामहरू मैले सञ्चालन गरिरहेको छु।
हजुर हजुर, अब तपाईँलाई भइसके पश्चात तपाईँसँग निकट रहेका जस्तो घरका परिवारहरू भए होइन, अन्य नगरपालिकाका नागरिकहरू भए, कर्मचारीहरू भए, विभिन्न व्यक्तित्वहरूसँग तपाईँ जोडिनुभयो, उहाँहरू सबैको अवस्था कस्तो छ, के भयो, यहाँले PCR check कतिजनालाई गराउनु भयो?
होइन, मैले जब मेरो पोजिटिभ आएपछि राति 1 बजेको आएको, मैले त्यसपछि भोलि बिहान सबेरै मैले मेरो फेसबुक पेज मार्फत मैले चाहिँ सबैलाई मेरो यसो पोजिटिभ आयो, सबैले एकचोटि जो जो मेरो सम्पर्कमा हुनुहुन्छ उहाँहरूले एकचोटि PCR test गर्नुहोला भनेर मैले अनुरोध गरेँ। र त्यसपछि मेरो घरमा मेरो परिवारले मलाई पानीपट्टि दिएकी थिइन्, मेरो मिसेसले, उनको मेरो छोरी अलिकति मेरो नजिक थिइन् र मेरो छोरी र मिसेसको परीक्षण गरियो, छोरीको नेगेटिभ आयो, मेरो मिसेसको पोजिटिभ आयो। त्यसपछि उनी पनि हस्पिटलाइज भइन्, उनलाई पनि डायरिया चल्यो र सिभियर डायरिया, त्यसपछि उनी हस्पिटलाइज भइन्। र त्यसपछि मेरो परिवारमा मैले फेरि छोरीको रिपिट गरेँ, मेरो छोराको रिपिट टेस्ट गरेँ, नेगेटिभ आयो। र मेरो आमालाई चाहिँ अलिकति अब एजेड पनि हुनुहुन्छ, अलिकति रोगले पनि अलिकति धेरै च्यापेको छ, त्यसले गर्दाखेरि विगत लामो समयदेखि आमालाई मैले आइसोलेट गरिरहेको थिएँ। आमा नजिक नजाने भएको कारणले गर्दा मेरो परिवारमा मेरो मिसेस बाहेक अरू कोही पनि चाहिँ सङ्क्रमित भएन र नगरपालिकामा पनि नजिक भएका सबैको चाहिँ PCR test गरियो, सबैको चाहिँ नेगेटिभ नै आयो।
हजुर, यहाँले हेर्दाखेरि भनौँ अनुभव कस्तो गर्नुभयो हस्पिटलमा बस्दा, यहाँ बिराम हुनु भइसकेपछि, कोभिड लागिसकेपछि मरिन्छ नै भन्ने खालको मानिसलाई त्रास पनि छ, भएको पनि त्यस्तै देखिन्छ, तपाईँका अनुभवहरू बताइदिनुहोस् न।
म सबैलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने कोभिड-19लाई हेलचेक्र्याइँ रूपमा नलिउँ, योलाई हाउगुजीको रूपमा पनि नलिउँ। उच्च सतर्कता र सजगता अपनाएर हामीले काम गर्नुपर्छ र हाम्रा जीवनसँग गाँसिएर हामीले चाहिँ हाम्रा उत्पादनका कामहरू गरेर जानुपर्छ। तर यसलाई हेलचेक्र्याइँ र खेलख्यालको ठट्टा मान्नु हुँदैन। जसलाई लक्षण देखिएको छैन उहाँहरूलाई त कोभिडले केही असर नगर्ला, तर जसलाई लक्षण देखेर हस्पिटलाइज हुनुभएको छ उहाँहरूको अवस्था असाध्यै नै गम्भीर अवस्थामा चाहिँ पुग्नुहुन्छ। र जस्तो म आफै पनि त्यो एक किसिमको चाहिँ क्रिटिकल कन्डिसनबाट चाहिँ निको भएर आएको हुँ। किन भन्दा म सुगरको बिरामी मान्छे, त्यसपछि मलाई हाइपरटेन्सिभ चाहिँ उच्च रक्तचाप पनि भएको, त्यस कारणले गर्दा विशेष गरी यो मधुमेह, श्वास प्रश्वासका रोगीहरू अनि अलिकति उमेर पाका भएका व्यक्तिहरू र त्यसपछि चाहिँ दीर्घ रोग लागेका व्यक्तिहरूको लागि यो रोग असाध्यै नै जोखिमपूर्ण छ। त्यस कारणले गर्दा हामीले यसलाई हेलचेक्र्याइँ गर्नु हुँदैन। यसलाई गम्भीरताका साथ लिएर हामीले उच्च सतर्कता अपनाएर हाम्रा जीवनशैलीहरूमा परिवर्तन ल्याउनुपर्छ। हामीले अनिवार्य रूपमा मास्कलाई उचित ढङ्गबाट प्रयोग गर्नैपर्छ। घरबाट निस्किँदा अनावश्यक भिडभाडमा जानु हुँदैन। र त्यसपछि भौतिक दूरी कम्तीमा 2 मिटर कायम गर्नै पर्छ र त्यस पछाडि हामीले चाहिँ सेनिटाइज गर्ने या साबुन पानीले नियमित रूपमा हात धुने कामहरूलाई गरेरै हामीले कोभिडलाई जित्न सक्छौँ। यो कोभिडलाई जित्नको लागि इन्डिभिजुअल एकजना र सरकारले मात्र गरेर हुँदैन, तपाईँ हामी सबैले, आम जनताहरूले पनि र त्यही तहको सरकारले संयुक्त रूपमा लड्दाखेरि मात्रै कोभिड जित्न सकिन्छ। त्यसकारण महालक्ष्मी नगरपालिकाले पहिले नै हामीले एउटा नारा पनि तयार गरेका थियौँ कोभिड विरुद्धमा, unite to fight against the corona virus COVID-19 भनेर। सबैजना मिलेर जुटेर लड्यौँ भने मात्रै कोभिड जित्न सक्छौँ, एक्ला एक्लैले हामी जित्न सक्ने अवस्था आउँदैन। आज जुन महामारी फैलिएको छ यो सबै हामी सचेत नहुनाले, हामीले सुरक्षाका सावधानीहरू तिनै तहको सरकारले अनुरोध गरिरहेको छ, यो सावधानीहरूलाई पनि अपनाइरहन नसकिरहेका छैनौँ, अवलम्बन गरेका छैनौँ। यस कारणले पनि धेरै चाहिँ महामारी फैलिएको छ। त्यस कारणले गर्दाखेरि मेरो अनुभवमा म के भन्छु भने कोभिडलाई हेलचेक्र्याइँको रूपमा यो केही होइन, यो चाहिँ त्यसै रुवाखोकी जस्तो हो, यो चाहिँ आउँछ जान्छ भन्ने किसिमबाट कसैले लिनुहुन्न। यो असाध्यै नै खतरनाक छ र यसलाई चाहिँ समयमा यदि लक्षण देखेर उपचार पाएन भने यो बेलामा चाहिँ गम्भीर स्थिति सिर्जना भएर अन्ततोगत्वा मृत्युवरण पनि गर्ने हुनसक्छ। त्यसकारण अहिले महामारीले अब धेरै फैलिएको छ, हस्पिटलमा पनि बेडहरूको अभाव भइसक्यो भन्ने सुन्नमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो अमूल्य जीवनलाई बचाउनको लागि एकजना व्यक्तिले गर्दा परिवार तहसनहस हुन्छ, परिवार समाज हुन्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिले आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै सुरक्षा अपनायौँ भने पनि हामीले यो कोभिड विरुद्ध चाहिँ हामी लडाइँ जित्न सक्छौँ।
हजुर, अहिलेसम्म महालक्ष्मी नगरपालिकाका नागरिकहरू कति जतिलाई सङ्क्रमण भएको छ, रिकभर कति हुनुभयो, मृत्यु भएको छ कि छैन, कस्तो अवस्था छ?
होइन, अहिलेसम्म महालक्ष्मी नगरपालिकामा झन्डै झन्डै 550को हाराहारीमा सङ्क्रमित हुनुभएको छ। त्यसमध्ये 280को हाराहारीमा चाहिँ के भन्दाखेरि निको भएर फर्किनु भएको छ र त्यसपछि 3 जनाको चाहिँ मृत्यु भएको छ। त्यसपछि बाँकी चाहिँ उपचारमा र होम आइसोलेसनमा हुनुहुन्छ।
नगरपालिकाका कार्यालयका कार्यहरू कसरी सम्पादन भइरहेका छन्? कर्मचारी जनप्रतिनिधिहरू तपाईँहरू कसरी कोअर्डिनेसन गर्नुभएको छ? काम कारबाहीहरू चलिरहेका छन् अथवा बन्दको अवस्था हो?
होइन, महालक्ष्मी नगरपालिकामा कुनै पनि काम कारबाहीहरू बन्द छैन, त्यसलाई नियमित रूपमा चलिरहेको छ। र यसमा म अहिले जब कोभिडको बिरामी भइसके पछाडि सङ्क्रमित भएर मैले चाहिँ हस्पिटलबाट पनि मैले चाहिँ कामहरू सञ्चालन गरेँ र त्यसपछि यहाँ घरबाट पनि मैले सञ्चालन गरिरहेको छु। जस्तो विशेष गरिकन कार्यकारी प्रमुखसँग समन्वय गर्ने वडा सिजिओहरूसँग उपमेयर साहब, नगरपालिका उपमेयर साहबले काम गरिरहनु भएको छ। उपमेयर साहबसँग सम्पर्क गरेर उहाँले यसरी काम गर्नुहोस्, यो काम यसरी समस्या आइसकेपछि त्यसलाई समाधान गर्ने र सेवाग्राहीहरूको पनि फोनबाटै चाहिँ समस्याहरूलाई समाधान गरिदिने कामहरू नियमित गरिरहेको छु। मिटिङहरू सञ्चालन जुमबाटै गरिरहेको छु। जस्तो आजै मात्रै पनि दुईवटा मिटिङ नगरपालिकाको मैले एटेन्ड गरेँ। एउटा हाम्रो शिक्षा सम्बन्धी थियो, अर्को स्वास्थ्य सम्बन्धी थियो र मैले घरमा अरू साथीहरू फिजिकल्ली प्रेजेन्ट हुनुभएको थियो भने स्वास्थ्यकोमा भने म चाहिँ जुमबाट मैले चाहिँ निर्देशन दिने र कामहरू सञ्चालन गर्ने। शिक्षाकोमा हाम्रो जुमबाटै सबै सामुदायिक विद्यालयहरूका प्रधान अध्यापक शिक्षकहरूसँग स्वास्थ्य शाखा हाम्रो उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतहरू सबैको उपस्थितिमा चाहिँ के भन्दा जुमबाटै मैले चाहिँ के भन्दाखेरि आवश्यक नगरपालिका कामहरूलाई सञ्चालन गरेँ। यसरी चाहिँ के भन्दाखेरि अहिले केही समयको लागि मैले चाहिँ घरबाटै बसेर पनि नगरपालिकाको कामहरू अवरुद्ध नहुने गरी त्यो विकास निर्माणका कामहरूदेखि प्रशासनिक कामहरूदेखि अरू कर्मचारीसँग गर्नुपर्ने समन्वय निर्देशन सबै कामहरू चाहिँ नियमित रूपमा चलिरहेको छ।
हजुर, महालक्ष्मी नगरपालिकाभित्र लगभग कति जति विदेशबाट आउनुभयो, अब कति जति बाँकी हुनुहुन्छ, अब उहाँहरू आइसक्नु भएपछिको स्वास्थ्य क्षेत्रमा कस्तो व्यवस्थापन र भूमिका निर्वाह गर्यो महालक्ष्मी नगरपालिकाले?
महालक्ष्मी नगरपालिकाले विगतमा जब विदेशबाट जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहे अध्ययनको सिलसिलामा होस्, चाहे काम विशेषको सिलसिलामा होस् या कुनै पेसा व्यवसायले होस्, उहाँहरू जानुभएको, उहाँहरूलाई चाहिँ आइसक्नु भएपछि उहाँहरूलाई हामीले चाहिँ सुरक्षित आवास गृह भनेर जुन हामीले 75 बेडको निर्माण गरेका थियौँ क्वारेन्टाइन, त्यहाँ राखेर हामीले चाहिँ आवश्यक उपचार गऱ्यौँ।
र त्यो उपचार गरिसकेपछि त्यहाँ बसेर समय अवधिपछि हामीले PCR test गऱ्यौँ। नेगेटिभ आउनुभएकाहरूलाई हामीले घर पठायौँ भने पोजिटिभ आएकोहरूलाई चाहिँ हामीले हस्पिटल पठाएर उपचार गर्ने कामहरू गऱ्यौँ। र यसरी गर्दा अहिले पनि अब निरन्तर रूपमा आउने काम जारी नै छ। हाम्रो नगरपालिकामा अहिले हामीले विदेशबाट आउनुभएका एउटा विद्यार्थी अनि काम गर्न जानुभएका मजदुरहरू, त्यसपछि पेसा व्यवसायमा जानुभएका व्यक्तिहरूको लिस्ट हरेक वडामा तयार गरिरहेका छौँ र त्यो तयार गरिएको लिस्टहरूको एकुमुलेट गरेर यति नै भनेर ठ्याक्कै चाहिँ म अहिले डेटा आइसकेको छैन, त्यो वडा कार्यालयहरूले सङ्कलन गरिरहेको छ। तीन प्रकृतिको विद्यार्थीको अनि विदेशमा काम गर्न जानुभएकाहरूको एउटा किसिमको र अर्को चाहिँ के भन्दा पेसा व्यवसाय, अन्यहरू पेसा व्यवसायबाट जानुभएका, यो सबैको सेग्रिगेट गरेर हामीले डेटा कलेक्सन गरिरहेका छौँ। यो कलेक्टेड डेटा चाहिँ अहिले ठ्याक्कै यति छ भन्ने चाहिँ छैन, अनुमानित मात्रै छ, तर ठ्याक्कै यति डेटा भन्ने छैन र पछि पनि आउँदै हुनुहुन्छ।
अब स्थानीय तहमा फर्केर महालक्ष्मी नगरपालिका भित्र आइसकेपछि उहाँहरूले काम गरेर बस्ने वातावरण बनाउनको लागि तपाईँले त्यस्तो भूमिका के गर्दै हुनुहुन्छ?
सङ्कलन काम भइरहेको छ।
बस्न सक्ने
अनि महालक्ष्मी नगरपालिकाले विदेशबाट फर्केर आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जो यहीँ बसेर काम गर्न चाहनुहुन्छ र हाम्रो नगरपालिकाभित्र भएका युवा जनशक्तिहरू, हाम्रो भाइहरू, हाम्रा बहिनीहरू, उहाँहरू उद्यमी र रोजगारीका कामहरू गर्न चाहनुहुन्छ भने महालक्ष्मी नगरपालिकाले योभन्दा अगाडि जब चाहिँ लकडाउन सुरु भयो त्यो बेलामै राहत वितरणको कामबाट हामीले पाठ सिकेर हामीले चाहिँ के भन्दाखेरि श्रम ब्याङ्कको अवधारणा ल्यायौँ र श्रम ब्याङ्कको कार्यविधि पनि नगरपालिकाले पास गरिसकेको छ। त्यो श्रम ब्याङ्क अन्तर्गत त्यसैमा डेटा कलेक्सन गरेर हामीले एउटा चाहिँ महालक्ष्मी नगरपालिकाको नगरसभाले एउटा चाहिँ त्यो उद्यमी र रोजगारी सृजना गर्नको लागि समूहगत रूपमा कृषि गर्नेको लागि पनि, साना उद्योग गर्नेहरूको लागि पनि नगरपालिकाले आर्थिक सहयोग दिने कुराहरूदेखि सबै कुराहरूको लागि चाहिँ एउटा श्रम ब्याङ्कमा हामीले कार्यविधि नै बनाएका छौँ र त्यसमा रकमलाई विनियोजित पनि गरेका छौँ हाम्रो नगरपालिकाले। हामीले उहाँहरू यदि कुनै पनि व्यक्तिहरूले त्यसरी काम गर्न चाहनुहुन्छ र हामी उहाँहरू आउनुभयो नगरपालिकामा भने नगरपालिकाले चाहिँ विज्ञ व्यक्तिहरूबाट ल्याएर उहाँहरूलाई चाहिँ प्रोजेक्ट बनाउने तरिका सिकाउनेदेखि लिएर उहाँहरूलाई चाहिँ आवश्यक त्यसमा सिप र दक्षता हासिल गराउने कामहरूदेखि लिएर सबै कामहरूको लागि नगरपालिकाले सहजीकरण गर्छ र त्यसको लागि आवश्यक बिउ पुँजी समेत पनि नगरपालिकाले दिने व्यवस्था हामीले मिलाएका छौँ।
शैक्षिक क्षेत्रको कुरा गरिहाल्नुभयो यहाँले, मिटिङ पनि बसी भन्नुभयो, लामो समयदेखि ठप्प छ। शैक्षिक गतिविधि अगाडि बढाउनको लागि तपाईँले कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
महालक्ष्मी नगरपालिकाले नगरपालिकाभित्र भएका सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू र गुठीबाट सञ्चालित विद्यालयहरू, यी तिनै प्रकृतिका विद्यालयमा अध्ययन गर्ने हाम्रा भाइ बहिनीहरू, उहाँहरूको चाहिँ के भन्दाखेरि भविष्य चाहिँ अन्धकार नहोस् र उहाँहरूलाई कुनै यो लकडाउनले गर्दा कुनै पनि किसिमको त्यस्तो बोझ नहोस् भनेर महालक्ष्मी नगरपालिकाले सुरुका दिनहरूमै विद्यार्थीहरूलाई चाहिँ एउटा प्र्याक्टिकल गर्नको लागि हामीले एउटा वर्कबुकहरू डिजाइन गरेर वर्कबुक वितरण गऱ्यौँ। त्यो सबै विद्यालयहरूमा सबै शिक्षकहरूले चाहिँ त्यो वर्कबुक अन्तर्गत चाहिँ उहाँहरूलाई चाहिँ पढाउने र सिकाउने कामहरूलाई चाहिँ गर्नको लागि हामीले चाहिँ योजना बनाएर त्यो वितरण गऱ्यौँ, त्यो अनुसार चल्यो। त्यसपछि महालक्ष्मी नगरपालिकाले कक्षा 1 देखि 10 सम्मको लागि र सबै विद्या विषयवस्तु समेटेर इङ्ग्लिस, म्याथमेटिक्सदेखि लिएर नेपाली चाहिँ सबै नै समेट्ने गरी हामीले चाहिँ प्र्याक्टिकल म्यानुअल गाइडबुक बनाएका छौँ। त्यो म्यानुअल गाइडबुक पनि हामीले सबै विद्यालयहरूलाई दिएर त्यो किताब, त्यो पुस्तकबाट प्र्याक्टिकल गर्ने, अध्ययन गर्ने र चाहिँ व्यवस्था हामीले मिलायौँ। र त्यस पछाडि हामीले नगरपालिकाले सबैभन्दा सुरुमै हामीले जुम मिटिङ गरेर हेडमास्टरहरूलाई हामीले एउटा इन्स्ट्रक्सन गऱ्यौँ। अब यो लामो समयसम्म लकडाउन चलेर जाने भइसकेपछि हाम्रा टिचरहरू पनि यो प्रविधि मैत्री हुनुपर्छ र उहाँहरूले पनि के भन्दाखेरि अनलाइन क्लास चाहिँ चलाउन सक्ने क्षमता वृद्धि गर्नुपर्छ भनेर हामीले पहिलो ट्रेनिङ हामीले हेडमास्टरहरूलाई दियौँ र हेडमास्टर साहबहरूबाट टिचरहरूलाई दिनुभयो र टिचरहरू मार्फत चाहिँ विद्यार्थीहरूमा जाने यो वातावरणलाई क्रिएट गर्यौँ र त्यो अनुसार हाम्रो निरन्तर रूपमा चलिरहेको छ। त्यस कारणले गर्दा नगरपालिकामा हामीले वर्कबुक बनाएर दिने, प्र्याक्टिकल म्यानुअल बुकलाई चाहिँ प्रयोगमा ल्याउनेदेखि हामीले अनलाइन क्लासमा पनि नयाँ सबै विद्यार्थीहरूको लागि पहुँचभित्र पुर्याउनको लागि टिचरहरूलाई समेत त्यसमा क्षमतावान बनाउनको लागि हामीले चाहिँ अनलाइन ट्रेनिङहरू आयोजना गरेर हामीले उहाँहरूको क्षमतालाई वृद्धि गरेर जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई अझै ट्रेन गऱ्यौँ र ट्रेन्ड साथीहरूले अरू शिक्षक साथीहरूले ट्रेनिङ दिनु भएर यसरी चाहिँ हामीले सबै टिचरहरूलाई अनलाइन क्लासको लागि क्यापेबल बनायौँ। अहिले नगरपालिकामा विद्यालयहरूमा अनलाइन सामुदायिक निजी गुठी सबैमा अनलाइन क्लासबाट चाहिँ हामीले कक्षाहरू सञ्चालन भइरहेको छ।
तपाईँको नगरपालिकाभित्र तपाईँले ल्याएका अघिल्लो वर्ष ल्याएका नीति तथा कार्यक्रमहरू सामाजिक विकास र विकास निर्माणका कति प्रतिशत सक्नुभयो? यो वर्षको बजेट केलाई बढी प्राथमिकताको आधारमा राखेर बनाउनु भएको छ? कहिलेबाट कार्य सम्पादन अगाडि बढाउँदै हुनुहुन्छ?
महालक्ष्मी नगरपालिकाले गत वर्षको विकास निर्माण र सामाजिक कामहरूमा हामीले सबै पूर्ण रूपमा हामीले खर्च गर्न सकेनौँ। यो कोभिडको कारणले गर्दाखेरि विकास निर्माण गर्ने जुन भौतिक पूर्वाधारको कामहरू गर्ने मेन समय भनेको सबै पालिकाहरूको मलाई लाग्छ फागुन महिनादेखि चाहिँ जेठ मसान्तसम्म नै हो र यो अवधिमा चैत्र 11 गतेबाट लकडाउन सुरु भएको कारणले गर्दाखेरि हाम्रा सबै पूर्वाधारका कामहरू, त्यो रिटेनिङ वालका कामहरू, सडकको स्तर उन्नतिका कामहरू, कालोपत्रे कामहरू लगायतका कामहरू चाहिँ हाम्रो डिस्टर्ब भएकोले गर्दाखेरि हामीले चाहिँ पुरै पैसा खर्च गर्न सकेनौँ। लगभग लगभग मलाई लाग्छ 70% जति चाहिँ हामीले खर्च गर्न सक्यौँ र त्योभन्दा बढी हामी जान सकेनौँ। र त्यस पछाडि यो आर्थिक वर्षमा महालक्ष्मी नगरपालिकाले चाहिँ तीनवटा कुराहरूलाई चाहिँ फोकस गरेको छ। एउटा पूर्वाधार त भइ नै हाल्यो, पूर्वाधारको विकासको एउटा प्राथमिकता। त्यसपछि हामीले कृषि, पशु, स्वास्थ्य र शिक्षा यो सबैलाई समेत पनि हामीले चाहिँ प्रमुखताका साथ उठाएका छौँ र त्यसपछि यो कोभिडलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ मनज्ञ बजेटलाई विनियोजन गरेका छौँ।
हजुर, अब कहिलेबाट सम्झौता सुरु हुन्छ?
अनि महालक्ष्मी नगरपालिकाभित्र यो आर्थिक वर्षमा गर्ने कामहरूको लागि उपभोक्ता समितिले गर्ने कामहरूको सम्झौता सुरु भइसकेको छ, सम्झौता पनि भइरहेको छ, कति काम सुरु भइसकेको छ र ठेक्काबाट जाने कामहरू ठेक्का चाहिँ आह्वान गरेर त्यसको कामहरू पनि सुरु भइसकेको छ। यदि यो कोभिडलाई ले चाहिँ हामीलाई धेरै डिस्टर्ब गरिरहेको छ, यो कोभिडको चाहिँ अलिकति महामारी कम हुने हो र त्यसपछि चाहिँ विकास निर्माणका कामहरूलाई हामी अझै बढी तीव्रता दिन्छौँ। नगरपालिकामा अहिले कामहरू तपाईँको चाहिँ रिटेनिङ वालका कामहरू, त्यसपछिबाट आएर स्तर उन्नतिका कामहरू, अरू खानेपानीका यी कामहरू चाहिँ अहिले अगाडि बढिसकेको छ। तर यो कोभिडले गर्दाखेरि चाहिँ हामीले कामहरू जुन स्पिडमा हामी जानुपर्थ्यो त्यो स्पिडमा जान सकेका छैनौँ। र यो वर्ष महालक्ष्मी नगरपालिकाले हाम्रा योजनाका कामहरू अझै पारदर्शी बनाउनको लागि, एकरूपता ल्याउनको लागि हामीले एउटा पुस्तकै बनाएका छौँ। त्यो उपभोक्ता समितिले सुरुदेखि अन्तिमसम्म त्यो समापन नभएसम्म के के डकुमेन्ट राख्नुपर्छ, कसरी पेमेन्ट लिने, कसरी सम्झौता गर्ने, सम्झौता गर्दाखेरि चाहिने डकुमेन्ट के के हुन्, त्यसपछि पेमेन्ट लिनको लागि चाहिने डकुमेन्ट के के हुन्, त्यसपछि हस्तान्तरणका लागि के, यी सबैको लागि एउटा हामीले पुस्तक समेत पनि बनाएका छौँ। त्यो पुस्तक अन्तर्गत पनि के भन्दाखेरि हामीले अझै पारदर्शी यो हुन्छ र योपालि हाम्रो चाहिँ नगरवासीहरूको लागि हामीले एउटा नगरपालिकाले सहभागितामूलक योजना सञ्चालन किताब भनेर हामीले निकालेका छौँ।
कतिपय मानिसहरूले समाजका अगुवाई व्यक्तिहरूले यो PCR test नै गलत छ, यो कोभिड भनेको हङ्गामा मचाइयो, हुइयाँ भयो, यो चाहिँ सही सत्य होइन, कोभिड भनेको पहिला हिजो पनि थियो आज पनि छ, यस्तै हो, यो जसरी जान्छ एउटा मुलुकलाई नै ध्वस्त बनाउने, विश्वलाई नै आर्थिक अर्थतन्त्रको डामाडोल बनाउने यो चाहिँ षड्यन्त्र हो, विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्य सङ्घ संस्थाको भनेर पनि भनाइहरू आएका छन्। यसमा तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको विचार?
होइन, म त्यस्तो कोभिड केही पनि होइन र कोभिडले यो चाहिँ एउटा हङ्गामा क्रिएट गर्ने र एउटा चाहिँ अर्थतन्त्र नष्ट गर्नको लागि चालिएको यो षड्यन्त्र हो भन्नुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूलाई म अरू केही अनुरोध गर्दिनँ। एकपटक कोभिड वार्डमा गएर हस्पिटलको कोभिड वार्डमा, चाहे त्यो नेपाल सरकारले तयार गरेको होस् चाहे चाहिँ प्राइभेट हस्पिटलको कोभिड वार्डमा बसेर 7 दिन उहाँहरूले भोलिन्टियर मात्रै काम गर्नुहोस्। अरू के भोलिन्टियरली उहाँहरूले काम गर्नु भएपछि त्यो कोभिड के हो भन्ने कुरा त्यसपछि थाहा पाउनुहुन्छ उहाँहरूले। अहिले उहाँहरूलाई सङ्क्रमण भएको छैन होला र उहाँहरूलाई सङ्क्रमण भयो भने लक्षण देखिएको छैन होला। जब लक्षण देखिएर हस्पिटलाइज भइसकेपछि जुन मान्छे मृत्युबाट बचेर जुन निस्किन्छ उहाँले चाहिँ त्यो व्यक्तिहरूले मात्रै कोभिड के हो भन्ने कुराहरू थाहा पाउँछ र कोभिडबाट कति चाहिँ अहिले अब चाहिँ पीडा भोग्नुपर्छ, जीवन बाँच्नको लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू त्यो व्यक्तिले मात्र थाहा पाएको हुन्छ। जुन यो हङ्गामा हो, यो हावादारी हो भन्ने मान्छेहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्छु, नेपाल सरकारले तयार गरेको कोभिड हस्पिटलहरू, प्राइभेट हस्पिटलहरूले चलाएको कोभिड वार्डहरूमा गएर 7 दिन मात्रै भोलिन्टियरली काम गरिदिनुहोस्, और त्यसपछि मात्रै उहाँहरूलाई चेतना हुन्छ कोभिड कति खतरनाक चिज छ भन्ने कुराहरू। त्यसकारण यो होइन, उहाँहरू जस्तो विद्वान साथीहरूलाई, विद्वान मित्रहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्छु, यो किसिमबाट चाहिँ मिडियाबाजी गर्ने, यो किसिमबाट पत्र पत्रिकामा लेख्ने, यो किसिमबाट चाहिँ सोसियल मिडियामा लेखेर हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जीवनलाई जोखिममा नपारिदिनुहोस् भन्ने म विनम्रतापूर्वक उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि रामेश्वरजी, यहाँले भोगिसक्नुभयो कोभिडको विषयमा, अझै त्यही भएर नै हामीले आम नागरिकहरूलाई पनि सहज होस् भन्ने विषयले नै यहाँसँग हामी जोड्यौँ। र कोभिडको नियन्त्रण गर्नका लागि अथवा न योबाट बच्नका लागि सरल उपायहरू के छन् जो सर्वसाधारणले गर्न सक्छन् र योबाट बच्न सक्छन्, तपाईँ केही भनाइराखिदिनुहोस् न।
होइन, सर्वसाधारण हामी सबैले कोभिडबाट बच्नको लागि असाध्यै सजिलो उपाय छ। त्यो भनेको तिनवटा चिज हामीले गर्न भुल्नु हुँदैन। पहिलो कुरा त हामी घरबाट निस्किँदाखेरि हामीले मास्क प्रयोग गर्नुपर्छ र मास्क चाहिँ उचित रूपमा प्रयोग गर्नुपर्छ। कमसेकम नाकबाट चिउँडोसम्म ढाकिनुपर्छ। त्यो चाहिँ के भन्दाखेरि नाकको प्वाल देखिने गरी अथवा चिउँडोमा भिर्ने गरी कानमा या हातमा मात्र मास्क प्रयोग गर्नु हुँदैन। मास्कलाई उचित किसिमबाट प्रयोग गर्नुपर्छ। पहिलो काम हामीले गर्नुपर्छ। दोस्रो काम भनेको हामीले भिडभाडमा जानु हुँदैन र हामीले चाहिँ जानै पर्दाखेरि दूरी कायम गर्नुपर्छ। त्यो भौतिक दूरी कम्तीमा 2 मिटर हुनुपर्छ। र त्यसपछि तेस्रो भनेको चाहिँ साबुन पानीले हात धुन सम्भव छैन भने हामीले नियमित रूपमा कुनै पनि चिज वस्तु छोइसकेपछि गरेपछि हामीले सेनिटाइज गर्नुपर्छ र हाम्रो हातहरू मुखमा, नाकमा र आँखामा लानु हुँदैन। यति तिनवटा महत्त्वपूर्ण काम हामीले गर्न सक्यौँ भने हामी कोभिडबाट बच्न सक्छौँ। यो नेपाल सरकारले नियमित रूपमा केन्द्रीय सरकारले भनिरहेको छ, प्रदेश सरकारले भनिरहेको छ, हामी स्थानीय सरकारको तर्फबाट हामीले निरन्तर रूपमा यो चिज आह्वान गरिरहेका छौँ। त्यसकारण आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई विनम्रतापूर्वक म यो तिनवटा काम गर्नलाई अनुरोध गर्छु। अनावश्यक भिडभाडमा नजाने, हामीले यो काम गऱ्यौँ भने हामीले आफू पनि बच्छौँ, परिवारलाई पनि बचाउन सक्छौँ र समाजलाई पनि बचाउन सक्छौँ। र अर्को काम भनेको अब सबैले चाहिँ PCR टेस्टको दायरालाई बढाउनुपर्छ र त्यसपछि त्यहाँबाट आएको जुन रिजल्ट आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि सेग्रिगेट गर्नुपर्छ। हस्पिटल लानुपर्ने हो कि अथवा होम आइसोलेसनमा राख्नुपर्ने हो, त्यो चिज चाहिँ हामीले गर्नुपर्छ। र जसले PCR test गर्नुभएको छ उहाँहरू सबैले PCR को रिपोर्ट नआएसम्म म सम्भावित सङ्क्रमित हुँ भनेर उहाँहरू चाहिँ आइसोलेसनमै घरमा स्ट्रिक्टली बस्नुपर्छ र यति काम गर्यो भने हामीले समाजलाई बचाउन सक्छौँ।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ नगर प्रमुखज्यू। विशेष गरेर यति बेला नजिकैँदै गरेको महत्त्वपूर्ण चाडबाडहरू पनि छन्, महान पर्वहरू छन्, दसैँ जस्ता यस्ता कुराहरू छन्। अर्को पक्षमा हेर्ने हो भने कोभिडले आक्रान्त नै भइसक्यो, अब उपत्यका ठप्प हुन लागिसकेको अवस्था छ। यति बेला फेरि कोभिडको यत्तिको सङ्क्रमण बढिरहेको अवस्थामा राज्यले चाहिँ भनौँ एक किसिमको खुल्ला सबैतिर गरिदिएको छ। यो कतिको उचित हो? तपाईँको व्यक्तिगत र संस्थागत विचार राखिदिनुहोस्। हामी छुट्टिन्छौँ पनि, कार्यक्रमको अन्ततिर आइपुग्यौँ।
होइन, सबैभन्दा पहिला त के भन्दाखेरि जुन नेपाल सरकारले उपत्यका सुरक्षित थियो र उपत्यका सुरक्षित भएको बेलामा हामी नगरपालिका, उपत्यका नगरपालिका फोरमको तर्फबाट पनि उपत्यकाको नाकाहरू एकदम सिल गर्नुपर्छ, कडा गर्नुपर्छ उपत्यका प्रवेशमा, र जहाँबाट व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहीँ रोक्नुपर्छ भनेर भनेका थियौँ। त्यो रोकिएन र एकैपटक के भन्दा खुल्ला गरियो र खुल्ला गरिसकेपछि उपत्यका चाहिँ अहिले चाहिँ के भन्दा हटस्पटको रूपमा चाहिँ कोभिडको विकास भयो। मलाई लाग्छ यही रूपमा भने उपत्यका हटस्पट मात्रै होइन, यो चाहिँ एउटा बमको रूपमा बन्न हुन सक्छ। त्यसले गर्दाखेरि यसलाई बचाउनको लागि, यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले तत्काल जति सके बढी चाहिँ के भन्दा दसैँ आइरहेको छ, नेपालीहरूको महान पर्व, तिहार, छठ, यो सबै पर्वहरूलाई मध्यनजर गरेर अहिले हामीले चाहिँ के भन्दाखेरि एकदमैसँग उपत्यकालाई बचाउने हो भने र उपत्यकाबाट बाहिर जाने हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बचाउने हो भने एकदम कडाभन्दा कडा किसिमको चाहिँ के भन्दाखेरि लकडाउन जरुरी छ। र त्यस पछाडिबाट आएर अर्को चाहिँ के भन्दाखेरि नगरपालिका, नेपाल सरकार, प्रदेश सरकार सबैले, गाउँपालिका सबैले चाहिँ के भन्दा टेस्टको PCR टेस्टको दायरालाई बढाउनुपर्छ र PCR टेस्टलाई चाहिँ दायरालाई बढाइसकेपछि त्यहाँबाट आएको परिणाम जे छ, पोजिटिभ छ या नेगेटिभ छ, पोजिटिभहरूलाई उचित रूपमा सेग्रिगेट गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र अहिलेको पालि दसैँमा एक वर्ष दसैँ नमनाएर केही पनि हुँदैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बाबालाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने हामीले यो वर्षको हाम्रो नेपालीहरूको महान पर्वलाई हामीले आफ्नै घरमा बसेर मनाउँ, आफ्नै घरमा आफ्नो आमा बुवा, हजुरबा हजुरआमा जो जो हुनुहुन्छ जसको उहाँहरूबाटै आशीर्वाद लिउँ र हामीले भर्चुअल माध्यमबाट हाम्रा अग्रजहरूबाट आशीर्वाद लिउँ अथवा टेलिफोनबाट लिउँ, जेबाट सम्भव हुन्छ त्योबाट लिउँ र हामीले चाडबाडलाई चाहिँ शुभकामना मात्रै दिएर आफ्नै घरमा बसेर मनायौँ भने हामी सुरक्षित हुन सक्छौँ। र यदि यो दसैँमा चाहिँ किनमेल गर्ने पहिला जस्तै गरी हामीले चाहिँ दसैँ मनाउन थाल्यौँ भने यो चाहिँ उपत्यका चाहिँ एउटा अहिले हटस्पट भनिरहेको छौँ, त्यो बमको रूपमा चाहिँ विस्फोट हुन सक्छ। यसले चाहिँ हजारौँ मानिसको चाहिँ के भन्दाखेरि अब जीवन चाहिँ जोखिममा रहन सक्छ। अब अहिलेको नै सङ्क्रमणको सङ्ख्या प्रतिदिन काठमाडौँमा झन्डै टोटल सङ्ख्याको एभरेजमा 60% दरले बढेर गइरहेको छ। यो वृद्धि हुनु भनेको यो टोटल जनसङ्ख्याको आधारमा यदि हाम्रो यो सङ्क्रमितको सङ्ख्या लिने हो भने विश्वको अरू सबभन्दा हामी धेरै माथि गइसक्यौँ। त्यसले गर्दा यो जोखिमलाई न्यूनीकरण गर्नको लागि यो वर्षको दसैँ हामीले आफ्नै घरमा बसेर मनाउँ, शुभकामना आदान प्रदान गरौँ, भर्चुअल विधिबाट, टेलिफोनबाट, जे जेबाट सम्भव हुन्छ त्यो गरौँ र अनावश्यक भिडभाड बजार गर्ने यी कामहरूलाई पनि रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँको अमूल्य समय र सान्दर्भिक भनाइको लागि। व्यस्तताका बावजुद पनि यहाँले समय उपलब्ध गराउनु भयो, हाम्रो जिज्ञासालाई मेटाउनु भयो। तपाईँ पनि स्वस्थ रहनुहोस् र नगरवासीहरूलाई पनि स्वस्थ रहनुहोस् भन्दै विजयादशमीको पनि हामी पनि शुभकामना दिन चाहन्छौँ। मेगा टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यू।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको परिवार र सबैलाई, मेगा टेलिभिजन तपाईँको परिवार सबैलाई, हाम्रो महालक्ष्मी नगरपालिकाभित्रका हाम्रो आदरणीय सबै दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू र सम्पूर्ण नेपाली स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको महान पर्व विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सुरक्षित रहेर रहौँ र यो दसैँलाई विगत वर्षहरूको जस्तो रहे तामझामका साथ नमनाई आफ्नै घरमा सुरक्षित भएर मनाऊ भन्ने अपिल पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामीले संवाद गरेका थियौँ ललितपुर जिल्लाका तीनवटा छन् नगरपालिका, महानगरपालिका सहितको तीनवटा मध्येको एउटा नगरपालिका हो महालक्ष्मी नगरपालिका। महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठ जो विगत केही दिनदेखि कोभिडको सङ्क्रमणमा परेर उपचार गराएर निको भएर अहिले आफ्नो घर फर्किसक्नु भएको छ। उहाँका अनुभव र राज्यले गर्ने र नगरपालिकाले गरेका गतिविधिहरूको बारेमा विशेष हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ भन्दै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा कार्यक्रम प्रस्तुता म राधा रिमाल लगायतका प्राविधिक टोली सहितको सम्पूर्ण बिदा हुन्छ। यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।